सबैको साथी हुन्छ होइन, अनि मेरो पनि एउटा मजाको साथी छ क्या। अनि हामीले चाहिँ क्लास 4सम्म मात्रै सँगै पढ्ने मौका पायौँ। अनि अचम्म पनि लाग्छ होइन, लाइक कस्तो क्लास 4सम्मको कथाहरू पनि थाहा भएको कुराहरू, किनभने 5मा चाहिँ उसले स्कुलै आएन क्या। अनि पछि बुझ्दै जाँदा चाहिँ he left the school. Reason simple थियो क्या, उसलाई फाइनेन्सियल क्राइसिस थियो परिवारमा, अनि उसको परिवारले उसलाई पढाउनु सकेन। अनि यो चाहिँ I'm talking about late 80s, 1980s। हामी जब क्लास 3-4मा थियौँ, ए झिङ्गा भित्तामा लड्दै पढ्दै खेल्दै थियौँ, बखेटा के रङको कालो र सेतो छ भन्ने गीतमा हामी मेला ग्राउन्डमा डरलाग्दो फुटबल चेयर अफ गर्थ्यौँ क्या। किनभने हाम्रो टिम चाहिँ, स्कुल टिम चाहिँ फुटबलमा एकदम, अब अहिले पनि भन्नुपर्छ क्या, एकदम च्याम्पियन थियो क्या। अनि हामीलाई चेयर अफ गर्नु लान्थ्यो, थाहा भइहाल्थ्यो आज फुटबल छ भनेपछि चाहिँ यति साह्रो एक्साइटेड, किनभने क्लास बस्नु पर्थेन नि त। अनि हामी चाहिँ स्कुल अब थाहा हुन्थ्यो क्या हामीलाई लाँदैछ भनेर, अनि एकदम लाइन लगाएर प्राइमेरीदेखि लिएर हामीलाई तल हस्पिटल त्यो लाइनबाट भएर गर्ल्स हाई स्कुल त्यहाँदेखि हल्ला गर्दै गीत गाउँथ्यौँ। अनि जाने गीत भनेको त्यही हो, स्कुल सङ भइहाल्यो। अनि अर्को चाहिँ हे झिङ्गा भित्तामा लड्दै पढ्दै खेल्दै थियो, पखेटा के रङको कालो र सेतो छ। अनि त्यो गीत गाउँदै हामी जान्थ्यौँ। अनि पानी पर्थ्यो, आमा 15 अगस्तको टाइममा पानी पर्थ्यो, भिजेर रुत्रुक्कै भयो। त्यो एउटा मजाको समय थियो क्या। अनि त्यो टाइमको कुरा गर्दैछ। अनि अब त्यो टाइममा त हाम्रोमा 1 रुपियाँ हुन्थ्यो, 8 आना हुन्थ्यो, अनि 2 रुपियाँहरू त अब डर लाग्दो नि। अनि हामी पढ्ने स्कुलमा प्रायः प्रायः सबैजना साधारण स्टुडेन्टहरू थियो। अनि अहिले सम्झिँदाखेरि हाम्रो स्कुलको त्यो इयरली हुन्छ नि, हामी 300 रुपियाँमा चाहिँ थ्रु आउट the year पढ्दैछौँ क्या। यो सुन्दा अब तपाईँहरूलाई हाँस पनि उठ्छ होला, छक्कै पनि पर्नुहुन्छ होला। अनि यो मान्छेहरू त बुढो पो रहेछ सम्झिनु हुँदैन होला, अब बुढो त भइसक्यो। एनिवे, अन्त यो जुन साथीको मैले कुरा गर्दैछु होइन आज यो भिडियोमा, यो साथी चाहिँ एकदम सिम्पल साथी हो मेरो। He is not fancy at all. अनि सेलिब्रिटी पनि होइन ऊ, अनि उसको ग्ल्यामरस लाइफ पनि थिएन क्या। तर he is a bike mechanic, जसले चाहिँ क्लास 5 ड्रप आउट भएपछि, स्कुल छोडेपछि उसले बाइक सिक्यो। अनि अहिले आफ्नै ग्यारेज खोलेर अनि स्टाफहरू राखेर बसिरहेको छ क्या। अनि किन चाहिँ पुर्णे कथा लिएर आएको भन्दा चाहिँ मेरो बाँसघारी ड्रिम्समा चाहिँ तपाईँहरूलाई म यस्तै व्यक्तिहरूको कथा देखाउन चाहन्छु, जसले चाहिँ लाइफमा ठुलो कुरा अचिभ गरेको छैन क्या, अनि ठुलो कुरा हासिल पनि गरेको छैन उनीहरूले। अनि त्यस्तै मान्छेहरूलाई चाहिँ तपाईँको अगाडि पस्किन चाहन्छु म है त। अनि ल मेरो भिडियो हेर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अनि हामी हाम्रो सोसाइटीमा भएको साना साना कुराहरूलाई, जुन कुराहरू चाहिँ हामी ओभरलुक गरिपठाउँछौँ, त्यो कुराहरूलाई यो भिडियोमा देखाउन ट्राई गर्नेछौँ। Please enjoy. Hello and welcome to my YouTube channel Bansghari Dreams with Salom Kabo. तपाईँहरूलाई बाँसघारी ड्रिम्समा स्वागत गर्दछु। अनि यहाँ चाहिँ म तपाईँहरूलाई बेसिक कुराहरू लाइफमा मानिसले अचिभ गरेको सिम्पल मान्छेहरूको कथाहरू ल्याउन चाहन्छु। Why Bansghari dreams भन्दाखेरि चाहिँ तपाईँ हामीहरू बस्ने ठाउँमा चाहिँ धेरै जस्तो बाँसघारी नै छ। Specially I'm talking about Kalimpong, जहाँनिर चाहिँ हामी धेरै बाँसघारी भेट्छौँ क्या। अनि मैले ड्राइभ गर्दा पनि यी बाँसघारी पुरा देख्दैछु यहाँनिर। अनि त्यहाँ बस्ने मान्छेहरूको कथालाई तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। अनि यो च्यानलमा चाहिँ एकदमै बेसिक लाइफमा ठुलो कुरा अचिभ नगर्ने मान्छेहरू अनि उहाँहरूको कथाहरूलाई, व्यथाहरूलाई एज अ इन्करेजमेन्टको रूपमा अथवा इन्सपिरेसनको रूपमा ल्याउन चाहन्छु। यसले तपाईँलाई पनि इन्करेज गरेको होस्, म आफै त इन्करेज भएको छु। अनि अहिले चाहिँ I'm talking about मेरो भिडियो। त्यो भिडियोमा चाहिँ मैले मेरो साथीलाई कास्ट गराउँदैछु, जो चाहिँ he is a bike mechanic, जसले चाहिँ तपाईँ अचम्म मान्नुहुन्छ कि हार्ली डेभिडसन बाइक पनि बनाएको छ क्या।
मेरो नाम चाहिँ पूर्णे हो। मलाई सबैजनाले पूर्णे भनेर चिन्छ। खास नाम चाहिँ पुरन छेत्री हो, स्कुलको नाम चाहिँ हो पूर्णे भनेर सबैजनाले चिन्छ। म चाहिँ यहाँ 10 माइल बस्छु, 10 माइल तल न्यू फ्रेन्ड्स क्लब। अब यो काम सिकेर मलाई भन्छ तपाईँले कसरी सिक्यो भनेर मान्छेहरूले क्वेसन गर्छ। म चाहिँ सानोमा यसो दुःख पाएर अलिकति यसो त्यस्तै पढ्नु नपाउँदाखेरि यसो दिल्ली गएको थिएँ काम गर्नु। दिल्ली जाँदाखेरि जाँदा जाँदा त्यो जो घरको मान्छेले मलाई दुध लिनु पठाउँथ्यो। दुध लिनु जाँदाखेरि म यसो हेर्थेँ, त्यहाँ दुध थाप्दाखेरि सानो सानो केटाहरूले बाइक बनाउँदै गरेको देख्थेँ मैले। त्यो हेरेर मलाई मेरो मनमा पनि बाइक बनाउनु सिक्नु एउटा इच्छा जाग्यो। मलाई इच्छा जाग्दाखेरि चाहिँ मेरो घरको छेउमा तपाईँको टु विलरको बनाउने मेकानिक अङ्कल हुनुहुन्थ्यो, डाडुल अङ्कल हो, जसको नाम चाहिँ डाडुल ढेन्डुप भन्थ्यो, उहाँ हुनुहुन्थ्यो। मैले सोचेँ मनभित्र म पनि जान्छु अङ्कललाई भनेर बाइक बनाउनु सिक्छु भनेर। म त्यहाँबाट कति कति दिन बाद फर्किएपछि अङ्कललाई भने, अङ्कल मलाई पनि बाइक बनाउनु सिकाइदिनु भनेर। अङ्कलले मलाई लु आइज भन्थ्यो। अन्त म त्यसरी जाँदा जाँदा सिक्दा सिक्दा डुल्दै घुम्दै सिक्दै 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 जाँदाखेरि आजसम्म म काम गरेको म्याक्सिमम् त तिम्रो 30 वर्ष जस्तो भयो तपाईँहरूको।
म कालिम्पोङ टु विलरको प्रेसिडेन्ट रोजी ढन्डुप म बोलिरहेको छु। मेरो वर्कसप चाहिँ यहाँनिर पुदुङमा छ। आजदेखि 28 वर्ष अगाडि मसँग एकजना सानो केटा थियो, पूर्णे भन्ने, पूर्णे छेत्री। उसले मसँग 6 वर्ष त काम गर्यो, बहुत लेबर पनि गर्यो मसँग। त्यस्तै प्रकारले उसले काम सिक्दै गयो, दुःख पनि गर्यो मसित। मसँग सिकेको केटा पूर्णे छेत्री अहिले घर चलाएर खाइरहेको छ, आफ्नो वर्कसप खोलेर मजाले फुल फ्लेजेडली। खुसी लाग्छ मलाई त्यो सब देख्दा। मेरो आउने केटाहरू पनि यस्तै होस्, त्यस्तै पाराले चलोस्, गरिखाओस् सबैले।
I born and brought up in Kalimpong and studied at Dr. Graham's Homes. I am still riding motorcycles and part of Beyond Motorcycling in New Delhi. But today I just want to share a little bit about a friend. And I saw this friend, I'm a 43-year-old man now, and I started riding when I was 13. So you can calculate how long ago I began riding. So that's where I met this young new guy. Suddenly was at the mechanic shop and extremely busy and occupied and ready to do anything for anyone. And that guy's name is Purne. And it's a joy to share about him because I saw him come to Kalimpong Two Wheelers to Uncle Dadul. As you all know, he's the guy who introduced most of the current mechanics in Kalimpong have gone at some point have been with Uncle Dadul, and that's where Purne started his journey as one of Kalimpong's best mechanics. And the reason why he, I believe, is a good mechanic today is because he has worked hard. He's, as you know, school wasn't a priority for him that time because he decided to get into motorbikes, and he learned from scratch. Purne began with taking tires off and fitting them on, to repairing motorcycles, to changing clutch wires, to changing mobil. Later on got into repairing engines and modifications, so on and so forth. And today, of course, he's this young guy with a family, pretty well achieved, done well in his career as a mechanic in Kalimpong. Everybody knows Purne. And I just want to just comment on hard work. When you sow that seed of hard work, you reap the fruit. And when you dedicate yourself and you're sure and passionate about what you do, you attain your goal. And today this guy has attained his goal. He has a beautiful family, a little son. He's built his own house, is what I heard. And the footfall in his motorcycle repairing garage is rampant. People are coming all the time. He's always packed. And that's a great blessing. And thanks be to God for blessing him and his work.
All the best to Purne. God bless you, bro.
आची यो काम भन्छ, आची यति पैसा भन्छ। हामी काम गरे 20 वर्ष काम गर्दाखेरि हाम्रो गोजीमा एक पैसा थिएन, तर आजको दिनमा हामीले यो काम सिक्दै गयो, सिक्दै गयो। मान्छेले जबसम्म उन्नतिमा लाग्दैन तबसम्म कुछ बन्नु सक्दैन।
बात मार्दै जाँदा एउटा कुरा याद आयो क्या, पुर्णेले उसको भाइहरूलाई क्या, स्टाफलाई भनौँ न, ग्यारेजमा यस्तो राम्रोसँग राखेको रहेछ। अनि त्यो एकजना भाइले भन्दै थियो क्या, पुर्णेसँग बसेको 9 वर्ष भइसक्यो अरे क्या उसँग काम गरेको। अनि पुर्णे दाजु त मेरो त भगवान् हो नि भन्दै थियो क्या।
मेरो नाम चाहिँ आरिफ हो। अब सबैले मलाई माया गर्छ। गुरुजीले चाहिँ अब भगवान् जस्तो हो मेरो त हो, त्यो गुण चाहिँ कहिले बिर्सिँदिनँ। मलाई अब यत्रो काम सिकायो होइन, माया पनि गर्छ, कोही बेला गाली पनि गर्छ हो। अब खास चाहिँ गाली होइन, अब माया गरेर अब उसले गाली गरेको होइन, राम्रो बाटो जाओस् भनेर, पछि म जस्तै होस् भनेर गरेको।
म मेरो परिवार र मेरो फ्यामिलीसँग पुरा खुसी छु, किन मलाई हर कुरोमा सपोर्ट छ उनीहरूको, सधैँभरि उहाँहरूको सपोर्ट भइरहेको हुन्छ। दुख बिमार हुँदाखेरि पनि मेरो हर फ्यामिली नै आएर मलाई सपोर्ट गर्छ। आजको दिनमा भन्नु भने मेरो मिसेस एउटा सुख घरको छोरी हो, तर म जस्तो एउटा सानो घरमा बस्ने मान्छेसँग बिहा गरेर आयो। मान्छेले भन्थ्यो त्यत्रो बजारमा बस्ने मान्छे यस्तो घरमा किन बिहा गरिस् भन्थ्यो। अब एउटा राम्रो घरको छोरी एउटा गरिब घरमा अब आउँदा कस्तो हुन्छ त्यो त देखिरहेको, हामी भनेको एउटा झोपडी घरमा बस्ने मान्छे थियो। आजको दिनमा मेरो मिसेसले मलाई सपोर्ट गर्यो, मेरो छोरा एकदम राम्रो छ, मेरो छोराको पनि मलाई सपोर्ट छ।
म चाहिँ पुर्णेको मिसेस हो। मेरो नाम चाहिँ दिव्या चौहान हो। अहिलेसम्म मेरो हस्बेन्डले यति है दुःख गरेर स्ट्रगल गरेर यहाँसम्म पुग्नुभयो। म चाहिँ अब उसलाई बेस्ट विसेस दिन चाहन्छु, फ्युचरमा चाहिँ अझै राम्रो गरोस् होइन। हामी बिहा गरेको अहिले 14 वर्ष भयो। म यति खुसी छु उहाँबाट होइन। उहाँको नराम्रो हेबिट केही पनि छैन, उहाँको नराम्रो केही पनि छैन। उहाँले सबै रोल एकदमै राम्रोसँगले निभाउनुहुन्छ। घरपट्टि बाबा भयो एउटा, अब होइन मामापट्टिको रोलहरू सबै राम्रो निभाउनुहुन्छ। दाजुपट्टिको रोल पनि राम्रो छ उसको। म चाहिँ एकदमै खुसी छु उहाँसँग।
सन्तोष प्रधान। पुर्णे दाजुलाई चाहिँ म अब यामा RX 100 1999 कुदाउँदादेखि नै चिन्छु। उहाँ टु विलर्स ग्यारेजमा हुनुहुन्थ्यो। उहाँको प्यासन बाइक बनाउनु र कस्टमर सर्भिस चाहिँ अब धेरै राम्रो छ र त्यसै कारण होला उहाँ अहिले अब आफ्नै ग्यारेज खोलेर बसेको छ। र अझै पनि हामी जति पनि बाइकहरू बनाउनु चाहियो भने चाहिँ हामी पुर्णे दाजुलाई जतिको विश्वास चाहिँ अरूलाई गर्नु सक्दैन।
जहाँ बाटोघाटोमा अभर परे पनि हामी फोन गरेर कन्ट्याक्ट गरेर उहाँलाई हामी बोलायौँ भने उहाँ हामी जहाँ बाइक बिग्रेको छ त्यहाँ आएर पनि उहाँले मेन्टेनेन्स गरिदिनुहुन्छ। र उहाँको अहिलेसम्मको मेरो विचारमा अब 8-10 वर्ष भएको छ आजसम्म। र उहाँले जहिले पनि हामीले कस्टमरले जे भन्छ होइन, उहाँ एकदम निर्दयी पूर्ण उहाँले आफ्नो काम गरिदिनुहुन्छ।
पुर्णेको भिडियो हेर्नु हुँदैछ होइन, म बिचमा आइपुगेँ। अब यसको कारण चाहिँ के हो भन्दाखेरि एज अ फ्यामिली म्यान मेरो छोरी छ होइन, अनि छोरा छ। अहिले आमा र अर्डिनलाई चाहिँ मैले मेरो मदर इन ल घरमा पुऱ्याएर आएको। So in the mean time घरको काम पनि गर्नु पऱ्यो। सो तपाईँहरूले पुर्णेलाई चाहिँ एकदम मजाले चिन्नुहुन्छ होइन। अनि अब चाहिँ मेरो नेक्स्ट चाहिँ यस्तो मान्छे तपाईँलाई भेटाउँदैछु जसले चाहिँ पुर्णेको विषयमा फ्यु लाइन्स भनिदिँदैछ क्या। अनि ऊ चाहिँ मिस्टर निरेश मुखिया, मेरो एकदम मिल्ने साथी। अनि उसलाई मैले फोन गरेको छु कि म आउँदैछु, अनि तिमीले एक दुईवटा पुर्णेको विषयमा भनिदियो। किन भन्दा अब निरेश चाहिँ अब हामी सानो सानो हुँदादेखि नै उसकोमा he used to have many collection क्या बाइकहरूको। अन्त अब निरेश त एकदम हिरो हो नि अब कालिम्पोङको एकदम local hero, is a very social अनि एसोसिएट विथ मेनी एनजिओस। त्यसले गर्दाखेरि पनि अब पुर्णेको विषयमा मलाई सबै थाहा छ क्या, because Purne used to take care.
Purne क्या होइन। र Purne has always been there from day one. मैले अन्त पुर्णेलाई, Purne gives me so much of services होइन। पुर्णेलाई मैले अन्त पुर्णेलाई, पुर्णे भाइ लु यस्तो भयो भन्यो भने he comes running होइन, he takes my bike on his own. बिचराले दिनभरि लगाएर हेरिदिन्छ, मेहनत गरिदिन्छ, बनाइदिन्छ उसले होइन। अन्त बनाइ मात्रै दिनु होइन, he adds on to his own also. दाजु यस्तो हालौँ होला, उस्तो हालौँ होला, यो गरिदिउँ होला, त्यो गरिदिउँ होला। He has very sound advice also क्या, lot of sound technical advice होइन। एन्ड he आफै एउटा होइन एउटा कामले काम सिकेको मान्छे होइन, टेक्निकली उनीहरू नपढेर पनि उनीहरूले यत्रो बेसी काम सिक्नु चाहिँ होइन। I have seen lot of mechanical engineering गरेको टेक्निसियन्सहरू होइन, who do not have the mind to give you sound advice about your mechanics. तर पुर्नेकोमा यस्तो सबै मैले देखेको छु होइन। पुर्नेको काम सधैँ राम्रो छ र मैले मेरो साथीहरू जो देश विदेशमा छ उनीहरूले पनि मलाई कोही कोही बेला बाइक छोडिदिन्छ, रिकन्डिसन गरिदिए भनिदिन्छ। अन्त मेरो विदेशमा हुने साथीहरूको पनि मैले क्या एकदमै अलमोस्ट not running कन्डिसनको बाइकहरू मैले पुर्नेलाई दिएको छु। पुर्नेले त्यो बाइकलाई पुरै त्यसको के भन्छ त्यसलाई हुलियै चेन्ज गरिदिएको छ क्या। र पुर्नेले त्यसलाई बाइककै अब अहिले सोरुमबाट निकालेको जस्तो बाइकहरू बनाएर म्याट फिनिसहरू हालिदिएर होइन, Purne has done a good quality job out of those things क्या। फ्यान्सी जब होइन तर एकदम क्वालिटी काम गर्छ पुर्नेले चाहिँ क्या होइन। अन्त Purne always has a very satisfactory outcome with the best Purne. अब होइन, म समटाइम्स I wonder क्या, अब पुर्ने सबै दिएर चार्जेस कति भयो भन्दाखेरि दिनु नि भन्छ कि अब होइन, परेको त भन न भन्छु होइन, नोमिनल चार्ज लिन्छ क्या पुर्नेहरू नि। So I wonder how do they sustain with such humility जस्तो पनि लाग्छ क्या होइन। So Purne is a combination of skill होइन एन्ड ह्युमिलिटी सबै छ क्या पुर्नेमा होइन। So a mechanic like Purne in Kalimpong is a boon to we motorcycle enthusiasts. Thank you.
यस्तै छ, इन्टरप्सनहरू भइरहन्छ बाटोमा। म I'm driving, अनि ड्राइभिङ गर्दा गर्दा I'm taking this video. अनि अर्को फेरि मजाको कुरा चाहिँ नि तपाईँहरूलाई थाहा छ नि है, हार्ली डेभिडसन बाइक। अनि when it comes to Harley Davidson, केटाहरूलाई एकदम त्यो भिन्दै खालको फिलिङ्स हुन्छ, किन भन्दा अब बाइकहरूको चाहिँ यो एकदम किङ भनौँ न, अनि अमेरिकन बेस्ड कम्पनीले बनाउँछ होइन। अब त्यो बाइक चाहिँ अब कालिम्पोङमा आउनु भनेको चाहिँ it's like अब सेलिब्रेटी नि, त्यस्तै हो क्या। हार्ली डेभिडसन चाहिँ हाम्रो ठाउँतिर एकदम रेयरै हुन्छ, थुप्रो मान्छेलाई थाहा पनि छैन जो चाहिँ बाइक कुदाउँदैन। तर अब अहिले रिसेन्ट इयर्समा चाहिँ त्यो बाइक चाहिँ एकदम पपुलर छ क्या हाम्रो रिजनतिर, जस्तै गान्तोकतिर छ, दार्जिलिङतिर छ होइन। कालिम्पोङमा चाहिँ हार्डली अब छ कि छैन मलाई थाहा छैन है। तर पनि के चाहिँ भन्नु खोजेको भन्दाखेरि नि, जुन बाइक चाहिँ हाम्रो ठाउँतिर छैन त्यो बाइकको फल्ट चाहिँ पुर्नेले बताइदिएको छ है। अनि यसको स्टोरी चाहिँ तपाईँले यहाँ हाम्रो केन्जा फनिङ दाजु, owner of this bike Harley Davidson, proud owner, उसकोबाटै सुन्नुहोस् है।
अन्त मैले एक खेप त होइन, दुई खेप होइन, तिन खेप होइन, मैले नभनेको पनि चार खेप मैले मेरो बाइक, दुईवटा बाइक मैले कालिम्पोङमा लिएर आएँ। अब यहाँ आउँदाखेरि अब साथीहरूले कुदाउनु माग्छ है, अब कतिवटा टेक्निकलिटिज कुरा थाहा हुँदैन हालेको। अनि त्यसले गर्दाखेरि तिन खेप चाहिँ मैले धोका पाएँ। तिन खेप चाहिँ मैले बाइक लिएर आएँ। अब त्यो बाइक चाहिँ मैले फेरि वापस लाँदाखेरि चाहिँ ट्रकमा हालेर लिएर जानु पऱ्यो। सिम्पल प्रब्लम बेसीको, there no technician in Kalimpong क्या, not even in Siliguri. अन्त यसपालि चाहिँ मैले अब सोचेर हाली लिएर आउँदाखेरि चाहिँ मैले धेरै डिस्कसन गर्दाखेरि चाहिँ मलाई यो के भन्छ हाम्रो पूर्णे भाइको बारेमा मैले सुनेको थिएँ। अब उसले जान्दै जान्दैन मलाई त्यो थाहा थिएन, तर सबैले एउटा राम्रो रेस्पोन्स दिएको कारणले गर्दाखेरि चाहिँ बिचमा मेरो एकखेप हार्लीको प्रब्लम भएको थियो। त्यो प्रब्लम हुँदाखेरि चाहिँ मैले उसकोमा लिएर जाँदाखेरि चाहिँ उहाँले चाहिँ हार्ली मजाले हेरेर स्टार्ट गरेर टेक्निकलिटिज हेरेर एउटा सिम्पल कुरा उहाँले भन्नुभयो, दाजु जति भयो भने यो चाहिँ तपाईँको एउटा अल्टरनेटको प्रब्लम हो, तपाईँको ब्याट्री पनि नयाँ छ, तपाईँको यो पनि नयाँ छ, तपाईँको यो पनि नयाँ छ हो, मलाई चाहिँ अल्टरनेटको प्रब्लम हुन्छ जस्तो लाग्यो दाजु भनेर भन्दाखेरि चाहिँ मैले ट्याक्कै चेक गर्दाखेरि यही चिज चाहिँ मैले फेरि क्यालकाटामा पनि देखाएँ, तिन खेप देखाएँ भएन, अल्टिमेटली मैले दिल्लीमा पनि देखाएँ भएन, अल्टिमेटली मैले बेङ्गलोरमा पनि रेफर गरेँ भएन। तर बेङ्गलोरबाट चाहिँ मेरो हार्ली सोरुम के भन्छ सोरुमबाट सर्भिस सेन्टरबाट आयो तपाईँको चाहिँ अल्टरनेटरकै प्रब्लम हो भनेर क्या। अनि यो कुरा त मलाई क्यालकाटामा पनि भन्नु सक्थ्यो, तर यो कुरा चाहिँ मलाई कालिम्पोङमा एउटा पूर्णे भाइ जस्तो मान्छेले, एउटा टेक्निसियनले मलाई भनिदियो, त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्यो क्या। अनि त्यसले गर्दाखेरि today I'm very safe. अब हार्ली मैले यहाँ कालिम्पोङमा ल्याएको नभनेको पनि 6 महिना 7 महिना भइरहेको छ। Any technical problem I show it to him, उहाँले मेरो रिजल्भ गरिदिइहाल्नुहुन्छ क्या। अनि त्यसलाई चाहिँ म I'm very very thankful, I wish him all the best in his endeavour. यो चाहिँ म मेरोबाट एउटा सानो एउटा मेसेज उहाँको लागि।
कालिम्पोङको एउटा एकदमै भरोसामन्द अब मेकानिक भनौँ बाइकको है, एकदमै पुरानो एक्सपिरियन्स। पूर्णको चाहिँ मलाई सबैभन्दा ठुलो कुरो चाहिँ के मनपर्छ भन्दा चाहिँ he is very honest man क्या त, एकदमै अनेस्ट छ। उसले कहिले ढाँट्दैन छल्दैन है।
बित्थामा फल्टहरू निकालेर पैसा खाने काम गर्दैन है। एकदमै काम राम्रो, एकदमै भरोसामन्द काम र एकदमै अनेस्ट मान्छे भएकोले गर्दाखेरि एकदमै मलाई चाहिँ पूर्णेमाथि एकदम भरोसा छ क्या त।
पूर्णे दा best in town for Royal Enfield.
Okay,
होइन, अरू अब सबै अब पूर्णे दा सजिलो छ, जहाँ पनि आइदिइहाल्छ यसो केही भएको बेलामा। सो पूर्णे चाहिँ के भन्नु छ, जसले चिन्छ उसलाई थाहा छ पूर्णे दा कस्तो हो भनेर।
बाइकको चाहिँ डक्टर अली भनेर नि चिन्दा हुन्छ, किनभने अब मैले जबदेखिको म पनि एउटा इनफिल्ड लभर है, बाइक कुदाइरहने र बाइक अब बाइक कुदाइसकेपछि अब बाइकमा के धेरै खराबीहरू आउँछ र त्यो खराबी मर्मत गर्नु चाहिँ अब पूर्णे दाभन्दा अरू बेस्ट चाहिँ कोही पनि छैन मलाई लाग्छ कालिम्पोङमा।
दामी दामी।
र एकदम स्विट एन्ड सजिलो चाहिँ हाम्रो लागि पूर्णे दा नै हो। अनि म सानोभन्दा सानो समस्या पनि पूर्णे दा बाइक चाहिँ अरूसँग चाहिँ म सजेस्ट लिँदिनँ पनि र अरूकोमा म अहिलेसम्म गएको पनि छुइनँ।
म जाँदा जाँदा एउटा कुरा सबैजनालाई भन्न चाहन्छु, मेरो दाजुभाइहरूलाई, मेरो ग्यारेजमा आउँदाखेरि कतिजना बाइचान्स मन दुखाइदिएको होला, कसैलाई मैले भुलचुकमा केही भनिरहेको छु भने दाजु या भाइहरूलाई म यही भन्न चाहन्छु, कुनै दिन मन नदुखाइदिनु होला। मेरोबाट केही गल्ती भएको छ भने म तपाईँहरूलाई दाजुभाइहरूलाई म यही भन्नु चाहन्छु, कोही हुनुहुन्छ उहाँलाई म सरी भन्नु चाहन्छु, म माफ माग्नु चाहन्छु कि कुनै दिन मेरोबाट तपाईँहरूको अगाडि नराम्रो शब्द निस्केको छ भने मलाई माफ गरिदिनुहोस्।
यदि तपाईँहरूले यो भिडियो लामो हेर्नुभयो भने thank you भन्न चाहन्छु। अनि तपाईँहरूलाई विशेष गरी यही इन्करेज गर्छु कि हाम्रो छरछिमेकी, हाम्रो सोसाइटीमा भएको साना साना मान्छेहरू, साधारण मान्छेहरू जसले लाइफमा ठुलो कुरो अचिभ गरेको छैन होइन, उनीहरूलाई पनि हामी इन्करेज गरौँ होइन, उनीहरूको पनि हामी कुरा गरौँ अनि उनीहरूबाट पनि हामी केही सिकौँ भन्दै मेरो भिडियोलाई यहाँ नै राख्न चाहन्छु। Once again thank you so much.